आज 1 फेब्रुअरी होइन, अब ह्याप्पी भ्यालेन्टाइन डे पनि आउनु लागिसक्यो, तर मेरो लभ परेको छैन भन्दै म सुरुमा आजको भिडियो चाहिँ स्टार्ट गर्छु होइन। यति भन्दै म तपाईँहरूलाई मेरो अर्को ब्लगमा सबैलाई स्वागत गर्छु। अनि आज चाहिँ म विशेष गरेर यहाँ यो फोर्थ इयरको टिचिङ सम्बन्धी चाहिँ हल्का ज्ञान गुण दिन मात्र आएको भन्नुपर्छ होइन। हल्का जो सहज हुन्छ तपाईँहरूलाई यो भिडियो हेर्नु भने चाहिँ, स्पेसल्ली चाहिँ यो फोर्थ इयरको लागि हो आज चाहिँ। अब म चाहिँ अहिले एकछिन यहाँ ठ्याक्क छ मसँग यो सामानहरू लिएर चाहिँ यता विकास भाइ घरतिर जान्छु कि एकछिन, अनि त्यहाँ हल्का देखाउँछु त्यसको घरमा गएर हो कि आज मैले पुरै बनाउने भनेको त्यो अलिकति सन्चो छैन त्यसलाई, त्यही पनि उठाएर त्यसलाई त्योसँग बसेर बनाउँछु कि आज म भिडियो होइन। त्यहाँ हल्का सर्ट्स रिल्सहरू पनि बनाउनु छ क्या अब त्यो बच्चाहरूलाई राखेर, त्यही भएर म चाहिँ त्यसको घरतिर जान्छु। त्यसले चाहिँ मलाई हेरेर बसिरहेको छ यहाँबाट अहिलेसम्म होइन। ऊ त्यहाँ क्या हाँसेको कि त्यो। त्यसकै घरमा छतमा जान्छु पहिला म, अनि त्यसपछि चाहिँ बल्ल अरू कार्यक्रम हुन्छ सुरु। त्यही हो। अहिले चाहिँ म यहाँ विगन्स भाइहरूको घरको छतमाथि आइसकेँ होइन। अहिले म मात्र छु, अनि विगन्स भाइ चाहिँ त्यहाँ कपडा सपडा धुनु गएको तल। अनि हाम्रो अर्को हिरो छोटा डन हाम्रो बाबु चाहिँ फ्री फायर खेल्दैछ नि त। अब केही छैन, म अहिले चाहिँ यहीँ बसेर म एक्लै बनाउँछु आजको भिडियो, त्यही हो भन्नुलाई होइन। अब यहाँ चाहिँ फेरि खतरा दामी देखिन्छ कि, अब म तपाईँहरूलाई भ्यू पनि देखाउँछु है यहाँबाट यो घरबाटै। अझ यहाँ आइसा बहिनी घरबाट चाहिँ सही देखिन्छ, ऊ त्यहाँ अगाडि छ, म देखाउँछु तपाईँहरूलाई त। त्यो चाहिँ हाम्रो बनबस्ती स्कुल हो होइन। अब हेर्नु है बिस्तारै, ठ्याक्कै यहाँबाट पनि दामी देखिन्छ क्या। अझ यो आइसा बहिनी घरबाट चाहिँ सही देखिन्छ है, यहाँबाट झन् ठ्याक्कै बाटो पनि देखिन्छ कि यताबाट। अनि हाम्रो चाहिँ यहाँ अमर घर भइहाल्यो। यहाँ चाहिँ सोलर पावर चाहिँ कत्रो ठुलो यहाँ चाहिँ सही देखिन्छ कि यहाँबाट चाहिँ बनबस्तीको नजर है।
सूर्यको किरण झ्यालबाट पस्दै, नयाँ दिनको सुरुवात मनभित्र चम्किँदै,
देखिन्छ।
व्यथा रातका कुरा
यो चाहिँ हाम्रो घर, यो सिधा यो चाहिँ हाम्रो घर, अनि यता चाहिँ रोशनहरूको घर है त, निशान रोशनहरूको। दामी छ भ्यू, यहाँबाट राम्रो देखिन्छ है त। एभ्रीबडी गाइज, जस्ट मजा गरिदिएको है मैले, जस्ट राम्रो देखिन्छ चाहिँ मैले भन्न खोजेको है यहाँबाट। आज झन् घाम लाग्छ होइन, देखिने भइरहेको छ। आज सुरुमा म के भन्न चाहन्छु भने सबैभन्दा गाह्रो चिज भनेको तपाईँहरूलाई चाहिँ यो मलाई जहाँसम्म लाग्छ यो सर्वेक्षण भन्ने हुन्छ कि, यस्तै एउटा बुक बनाउनु पर्छ कि तपाईँहरूले होइन। यो बुक बनाउनु चाहिँ एकदम गाह्रो छ कि, लगभग तपाईँको अहिले त स्टार्ट भइसक्यो होइन, 5-6 महिनाभन्दा नि बेसी बढी टाइम लाग्छ कि होइन। अब त्यस्तै त हो नि, धेरै टाइम लाग्नुको कारण पनि अब टिम बनाइदिया हुन्छ होइन, टिमले सबैले काम गरिदिने, एउटाले मात्र काम गरिरहेको हुन्छ कि टिममा, अनि 3-4 जना चाहिँ यस्तो हेर्ने मान्छे हुन्छ कि, त्यही भएर अलिकति ढिलो हुन्छ है। अब जति छिटो गऱ्यो त्यति फाइदा आफूलाई नै हो, किनकि अब फेरि यो सँगसँगै तपाईँको टिचिङ प्र्याक्टिस पनि जानुपर्ने हुन्छ होइन। अझ झन् नेपालीको लागि त एकदम एकदम गाह्रो छ कि, नेपालीको लागि त तिनवटा लगभग चारवटा विषय हुन्छ होइन, चारवटा विषयमा तिनवटा विषयको प्र्याक्टिकल गर्नुपर्ने हुन्छ कि। त्यो एचपी बाहेक अरू सबैको प्र्याक्टिकल हुन्छ होइन त्यहाँ है। अब अर्को एचपी है, फेरि माइनर एचपीको बाहेक भनेको है, अब त्यस्तो हुन्छ है। अब इङ्ग्लिसको लागि चाहिँ अलिक सजिलो हुन्छ, किनकि इङ्ग्लिसको भनेको त यो एउटा सर्वेक्षण अनि एउटा इङ्ग्लिसको छुट्टै गर्नुपर्छ, त्यति हुन्छ होइन। अब नेपालीको लागि त एउटा नेपालीको हुन्छ, नेपाली एउटा होइन दुईवटा नेपालीको हुन्छ, अनि यो सर्वेक्षण गर्नुपर्ने हुन्छ कि होइन, यति गाह्रो हुन्छ कि। अब त्यही भएर नेपाली टोलीले चाहिँ अलिकति धेरै पैसा तिर्नुपर्छ है इङ्ग्लिस टोलीको भन्दा, त्यो चाहिँ मलाई थाहा छ यति चाहिँ। अब त्यो यो बनाउँदाखेरि चाहिँ सुरुमा के गर्नुपर्छ भने तपाईँहरूले अब नमुना सर्वेक्षण गर्नुपर्छ कि, मतलब 3-4वटा गाउँ लिने होइन, तपाईँहरूले नाम लिस्ट बनाउने, अनि त्यसमा त्यहाँ त्यो गाउँमा चाहिँ तपाईँहरू जाने हो कि, तिन चारवटा गाउँमध्ये एउटा गाउँमा सुरुमा जाने होइन, अनि त्यसपछि गर्ने, अनि त्यहाँ गएपछि हल्का सोधपुछ गर्ने के को बारेमा छ समस्या बढी होइन, अब त्यो सोध्दै सोध्दै जाने त हो सबै गाउँमा। अनि त्यसमध्ये चाहिँ एउटा गाउँमा चाहिँ तपाईँले चुज गर्ने हो कि, फाइनल्ली लास्टमा गएर एउटा चाहिँ के गर्ने हो तपाईँले त्यस गाउँमध्ये एउटा चुज गर्नुपर्छ कि, एउटा गाउँलाई मूल आधार मानेर बल्ल तपाईँको प्र्याक्टिकल सुरु गर्नुपर्छ है। त्यसै डाइरेक्ट गएर गरेर हुँदैन यसमा, तर मान्छेहरूले के गर्छ सिधै डाइरेक्ट गएर गरिदिने गर्छ कि गरिसक्यो भनिदिनु त हो नि होइन, सरहरूले कहाँ हेर्न आउँछ, त्यस्तो गरिदिन्छ। तर गर्न नि पाइयो त्यो, अब के होइन, छिटो छिटो सजिलो छ भने अब त्यस्तो छिटो छिटो सजिलो गर्नु भने तपाईँहरूले किन्न नि सक्नुहुन्छ यस्तो बुकहरू त, अब बजारमा जति भने नि पाइन्छ होइन, यस्तो बुकहरू खोज्न गयो भने। मैले फेरि नराम्रो भन्न चाहिँ खोजेको होइन, जे होस् तपाईँहरूले किन्न पनि सक्नुहुन्छ भन्न खोजेको है। यस्तो अलिकति आफैले गर्दा अलिकति झ्याउ हुन्छ, झन्झटिलो हुन्छ होइन, भ्याउँदैन भने किनिदिँदा पनि केही नि फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ अहिले है, अहिलेको जमानामा भनेको। फेरि अब आफैले गऱ्यो भने झनै राम्रो, अलिकति बुझिन्छ होइन, अरूले बुझाउन पनि सजिलो हुन्छ नि त तपाईँहरूले। अनि माथिबाट म्याडम मिस या सर को आउनुहुन्छ, आउँदाखेरि तपाईँलाई एन्सर दिन पनि सजिलो हुन्छ क्या अलिकति। त्यही भएर चाहिँ आफैले गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्न खोजेको मैले है। फेरि मान्छेहरू चाहिँ प्रायः किनिदिने गर्छ कि यस्तो, तर हामीले चाहिँ आफैले बनाएको है, त्यही भएर यहाँ कति मिस्टेक छ कि आफैले गऱ्यो भने चाहिँ एकदम धेरै मिस्टेक आउने गर्छ, तर केही हुँदैन। आफूले चाहिँ यस्तो किन भएको भने चाहिँ भन्न सक्नुपर्छ, किनकि हामीले आफैले गरे हो भने त त्यसरी चाहिँ भन्न सक्नुपर्छ है। तपाईँले म्याडमहरूलाई माथिबाट म्याडम या सर आउनुभयो भने चाहिँ त्यसरी भन्न सक्नुपर्छ है। अब यसमा चाहिँ सुरुमा के गर्नुपर्छ भने तपाईँहरूले अब यसमा चाहिँ बढी यसमा के छुटाउनु के के छ के के छ होइन, अब सङ्ख्या टोली टोली सोली के के छ यहाँ सबै बुकमा छ, यहाँ के के हो मलाई पनि थाहा छैन एक्ज्याक्टली होइन। अब अलिकति भन्दाखेरि चाहिँ यसमा चाहिँ बढी चाहिँ प्रश्न निर्माण गर्नुपर्ने हुन्छ कि। प्रश्न निर्माणमा चाहिँ तपाईँले यसमा के हुन्छ भने ज्ञान र बोध छुटाउनु पर्ने हुन्छ कि। अब ज्ञान भनेको त तपाईँको अब पढेर होइन, अब देखेर सिकेर पाएको चिजलाई चाहिँ ज्ञान भनिन्छ होइन। बोध भनेको चाहिँ अब के भन्छ, अन्डरस्ट्यान्डिङ भन्छ क्या इङ्ग्लिसमा होइन, मलाई एक्ज्याक्टली थाहा छैन, तर पनि बोध भनेको चाहिँ अब के भन्ने, एकदम गहिरो तरिकाले के, मतलब कि अब व्यवहारमा उतारे छ कि छैन जीवनको व्यवहारमा। जस्तै अब हेर्नु न, अब ज्ञानको इक्जाम्पल दिनु भने चाहिँ झाडा पखाला सम्बन्धी केही गरेको छ भने होइन, अब तपाईँलाई झाडा पखाला भनेको थाहा छ या छैन भन्ने अप्सन राख्नुपर्छ कि होइन। अब यो चाहिँ अब हाम्रो ज्ञानतिर गयो भने बोधतिर चाहिँ के गर्नुपर्छ भने तपाईँले खाना खानुभन्दा अगाडि दैनिक रूपमा हात धुनुहुन्छ होइन। अब अप्सनमा चाहिँ तपाईँको सधैँ कहिलेकाहीँ धुँदै धुँदैन ए त्यतिकै खाइदिन्छु भन्ने शब्द पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अप्सनमा राखेको हो, यसलाई चाहिँ ज्ञान र बोध यसरी छुट्याउन सक्नुहुन्छ है तपाईँले। अलिकति मान्छेहरूलाई चाहिँ यसमा के हो एकदम गाह्रो भनेको कि ज्ञान र बोध। अब त्यही हो, अरू त जसो तसो गरेर भने नि मिल्छ होइन। अब प्रश्नै तपाईँको अब यो ज्ञान र बोध छुट्याउन सक्नुभयो भने चाहिँ तपाईँले गर्नै सक्नुहुन्न कि होइन। अब अगाडिको हुन्छ नि यो नामसाम के के यताउता गर्ने चाहिँ तपाईँले अरू अरू बुकबाट नि हेरेर मिलाएर लेख्न सक्नुहुन्छ है। तर यो तपाईँको बोध, ज्ञान र बोध प्रश्न छुट्याउन सक्नुभएन भने चाहिँ एकदम गाह्रो हुन्छ कि। यो छुट्याएपछि तपाईँहरूलाई सजिलो हुन्छ धेरै। अब त्यो हिसाब सिसाब गर्न त अलिअलि त त्यो उसमै छँदैछ होइन, हल्का बुक हेरेपछि नि आइहाल्छ कति के के गर्नुपर्छ भनेर। यही हो ज्ञान र बोध। बोध भनेको चाहिँ व्यवहारिक पक्ष भन्न खोजेको है मैले फेरि यहाँ, अनि ज्ञान भनेको चाहिँ ज्ञानात्मक भन्न खोजेको है। तपाईँहरूले यसरी पनि बुझ्न सक्नुहुन्छ। म चाहिँ नेपाली स्टुडेन्ट हो, त्यही भएर नेपाली भनिरहेको छु। त्यही हो ज्ञान। अब यही क्वेसन छुट्याउन सक्यो भने चाहिँ एकदम सजिलो हुन्छ यो गर्न तपाईँहरूलाई। अनि त्यही हो, यो चाहिँ टिममा गर्नुपर्ने काम हो है। यो सर्वेक्षण भनेको चाहिँ टिममा गर्नुपर्ने काम हो कि। अब तपाईँ कोही कुनै गाउँमा जानुभयो भने चाहिँ अब चार पाँचजना सुरुमा त एउटा घरमा त अब सबैजना गइन्छ होइन, मतलब भनेको प्र्याक्टिकल वहीँ गरिसकेको हुन्छ नि त 15-20वटा घरमा होइन। पहिले के यहाँ आउनुभन्दा सर्वेक्षण गर्नुभन्दा अगाडि नमुना सर्वेक्षण उतै पहिले गरिसकेको हुन्छ नि त, त्यसले गर्दा नि हल्का सजिलो हुन्छ। तपाईँले पहिला पनि गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ यहाँ यो गर्न जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले सुरुमा एउटा दुइटा घरमा चाहिँ अलिकति सबैजना जान सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ सिङ्गल सिङ्गल भनौँ न, एक एकले गएर गर्नुपर्छ कि, अलिकति छिटो गर्नुपर्छ कि। ल ल तपाईँले 100वटा घर जस्तो लिनुपर्ने हुन्छ होइन, 100वटा घरभन्दा बढी हो त्यस्तो। मैले फेरि यहाँ फेरि 100वटा गाउँ लिनुपर्छ भन्नु लागेको होइन, भनेको छु नि। अब त्यो 100वटामा 100वटै लिनुपर्छ भन्ने छैन, 100वटाभन्दा धेरै पनि लिन सक्नुहुन्छ होइन। अब कुनै गाउँमा 100वटा त नहोला होइन, अरू त्यो 40-50वटा घर होला होइन, अरू फेरि अर्को गाउँ पनि जानुपर्ने हुन्छ कि, हल्का जानुपर्छ त्यतातिर तपाईँहरू नि। अब ल ल तपाईँहरूको टिममा 10जना जस्तो त राखिदिन्छ होला क्यारे होइन। अब 10जनाले एकजनाको भागमा अब 5वटा घर नि परेन भने त के काम त होइन। अब 10वटा घर त पर्नु पऱ्यो नि एटलिस्ट, बल्ल केही त सिक्छ उसले होइन। आफैले गरेर गर्नुपर्छ कि यो भनेको के हो, यस्तो यस्तो प्रश्न सोध्नुपर्छ है। अब मसँग यहाँ प्रश्न त छैन, अब त्यही पनि यस्तो यस्तो चाहिँ छ, के के हो यो यहाँ चाहिँ छ होइन। तपाईँहरूले तपाईँहरूको प्र्याक्टिकल उसमा नि देख्न सक्नुहुन्छ। मैले चाहिँ हल्का भनिदिएको है के के गर्नुपर्छ के के गर्नु पर्दैन यताउता भनेर। तपाईँहरूले त्यतिखेर जाने बेला चाहिँ जे होस् तपाईँहरूले एटलिस्ट फोटो पनि लिनुपर्ने हुन्छ कि है। फोटो यस्तो भनेको तपाईँहरूको लास्टमा चाहिँ यसरी देखाउनु पर्छ कि यहाँ। अनि त्यही भएर मैले चाहिँ भनिदिएको यसरी गर्नुपर्छ, एक्लै एक्लै छुट्टा छुट्टै। हामीले पनि गरेको थियो, हामीले चाहिँ यही मेरै गाउँ आफ्नै गाउँमा गरेको त्यो धुम्रपान सम्बन्धी गरेको थिएँ कि मैले सबैलाई लिएर आएको थिएँ होइन। अब यस्तोमा जाँदाखेरि चाहिँ तपाईँले कुनै गाउँमा जाँदै हुनुहुन्छ भने त्यहाँको कोही ठुल्ठुलो अब ठुलो मान्छेहरू हुन्छ नि, अब के अरे टोल सुधार अध्यक्षहरू, उहाँहरूलाई भेटेर चाहिँ पर्मिसन लिनुपर्ने हुन्छ।
अनि त्यही हो, यसको गर्नुभन्दा अगाडि चाहिँ तपाईँले स्कुलमा सिफारिस लिने, सिफारिस लिएर गएर कहाँ जाने तपाईँ वाडामा गएर एउटा निवेदन हो कि सिफारिस चाहिँ बनाउनुपर्छ। अनि त्यो चाहिँ तपाईँले गर्नुपर्छ। जुन टोलमा जान लागेको, जुन गाउँको वाडा नम्बरमा पर्दछ त्यही वाडाको कहाँ जाने, वडा कार्यालयमा गएर सिफारिस या के दिन्छ। अनि त्यो लिएर चाहिँ बल्ल यहाँ टोल सुधारलाई दिनुपर्छ कि तपाईँको जुन टोलमा जानुहुन्छ नि त्यही उसमा गएर चाहिँ त्यो निवेदन चाहिँ बल्ल यहाँ टोल सुधारलाई दिने। अनि टोल सुधारले चाहिँ आफ्नो गाउँमा खबर पुगाइदिनुहुन्छ। अनि बल्ल तपाईँहरू चाहिँ जाने होइन। त्यसपछि अनि बल्ल चाहिँ तपाईँहरूको काम सुरु हुन्छ कि अब त्यहाँ कतिवटा घर छ छैन, के के गर्नुपर्ने होइन, प्रश्न कसरी बनाउनु भयो, कसरी सोध्नुहुन्छ। तपाईँलाई अझै गाह्रो लाग्छ भने त्यो गाउँको कोही भाइहरू चिन्नुहुन्छ या दाईहरू चिन्नुहुन्छ भने तपाईँले चाहिँ लिएर जान सक्नुहुन्छ होइन। अब तिन चारजना, दुई तिनजना यसो भाइहरूलाई लिएर साथमा भनेको एक टिममा यस्तो राख्न सक्नुहुन्छ कि तपाईँले, किनकि उनीहरू गयो भने नि एटलिस्ट तपाईँहरूलाई त एकदम सजिलो हुन्छ कि चिनाइदिन्छ। मतलब भनेको गाउँमा यो चाहिँ मेरो दिदी हो, यसरी आउनुभएको थियो है भनेर तपाईँहरूलाई अलिकति सहज हुन्छ क्या। त्यही भएर मैले भनेको है, तपाईँहरूलाई चाहिँ यो एकदम काम लाग्छ कि, किनकि मैले यहाँ हाम्रो गाउँमा आएको थिएँ होइन। अब हाम्रोमा चाहिँ 20 जना जस्तो थियो, अनि दुईवटा टोली बनाएको थिएँ कि। अनि म चाहिँ यता हाम्रो गाउँमा भयो, अनि मैले चाहिँ अर्को टोल चाहिँ उतापट्टि मेरो गाउँको उतापट्टि अर्को मगर टोलमा लिएको थियो कि। अनि तिनीहरू चाहिँ अलिकति सजिलो हुन्छ भनेर मैले त्यहाँको मान्छेहरू चिनेको थिएँ नि त। अनि त्यो मान्छेहरू चिनेको भएर चाहिँ मैले त्यहाँ दुई तिनजना भाइहरू चाहिँ मैले खटाइदिएको थिएँ कि त्यता नि। अनि ल भाइ तिमीहरू गएर दिदीहरूसँग यस्तो यस्तो भन्दै यस्तो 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 गर्दै भन्दै भन्दै अँ भएको थियो। तिनीहरूलाई धेरै सजिलो भएको थियो, हेल्पफुल भएको थियो होइन। अब यहाँ अब आफ्नै टोलमा पनि मैले हाम्रो सुसन भाइ अनि विकास भाइहरूलाई चाहिँ मैले लिएर हिँड्दै थिएँ कि, अनि यताउता गरिदिनुपर्छ है भनेर मैले भन्दै थिएँ। तिनीहरू चाहिँ गरेको थियो, धेरै सजिलो भएको थियो हामीलाई पनि होइन। अब ल ल तपाईँ एक दिन जस्तो त जान्छ जान्छ होइन सोद्धाखेरि। अब तपाईँहरू सोद्धादाखेरि त्यो एक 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 हेरेर बसिराख्नु पर्दैन कि, सोद्धाखेरि अलिकति छिटो हल्का फास्ट सोधिदिनुपर्छ कि होइन। हो भने हो, होइन भने होइन भने एटलिस्ट तपाईँ धेरै बेर चाहिँ एउटै प्रश्नमा अल्झेर बस्नु हुँदैन कि। मान्छेहरू त धेरै बेर सोध्छ नि त, त्यही भएर कहिले पनि प्रश्नमा एउटै प्रश्न सोधेर अल्झेर बस्ने होइन कि, हल्का हो कि होइन आन्टी भनेर सोधिदिने, अनि हो हो भन्नु थाल्यो नि ल ठिक लगाइदिने, यस्तो गर्नुपर्छ है। फेरि पुरो बस्नु होला र तपाईँहरू दिन एक दिनमा पनि भ्याउनुहुन्न कि, 2-3 दिन लाग्छ है यसको लागि चाहिँ एटलिस्ट। अनि यो काम गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ फेरि खाजा खानु पऱ्यो होइन, रमाइलो गर्नु पऱ्यो नि त, अलिकति माइन्ड फ्रेस हुन्छ नि त। हामीले चाहिँ फेरि खोलातिरमा गएर चाहिँ मासु भात खाइदिएको थियो अरे, केही छैन होइन। अब त्यस्तो गर्दै थियो। अनि जस तपाईँहरूले पनि यस्तो काम चाहिँ गर्नुपर्छ, ड्राई पिकिङ जस्तो के हुन्छ नि, काम गरिसकेपछि केही त खानु पऱ्यो। भाइहरूलाई पनि थियो, भाइहरूलाई पनि लगेको थियो हामीले होइन, रमाइलो भएको थियो हाम्रो पालोमा। तपाईँहरूलाई पनि मैले यस्तो एटलिस्ट चाहिँ भनेको कि फोटोसोटो खिच्नुपर्छ, यताउता गर्नुपर्छ होइन। अब ल ल तपाईँको यो म त यहाँ शहीद स्मारक पढेको हो नि त। अब शहीद स्मारक पढ्ने हो, पढ्नेहरूले चाहिँ अब हाम्रो यहाँ रमेश घिमिरे दाई हुनुहुन्छ होइन टाउनमा, उहाँसँग सम्पर्क गरेर नि गर्न सक्नुहुन्छ। अब यो चाहिँ एकदम सजिलो हुन्छ कि टङ्कन भन्छ होइन, अब नेपालीमा चाहिँ टङ्कन दाई भनेर चिन्नुपर्छ हामीले चाहिँ। अब विशेष गरेर टाइपराइटर या टङ्कन के भन्नुहुन्छ होइन, त्यसरी चाहिँ चिन्नुपर्छ। तपाईँले चाहिँ एकदम नेपालीमा काम लाग्छ कि यो टङ्कन शब्दहरू है धेरै। दाइले चाहिँ ठ्याक्क तपाईँले यो डाटाबेस दाइलाई दिनुभयो भने चाहिँ दाइले आफै अटोमेटिकली यो बुक चाहिँ तयार पारिदिनुहुन्छ है। मैले चाहिँ त्यति भन्न खोजेँ, किनकि दाइ पनि यस सम्बन्धीकै विषय हो कि, यस्तै गर्नुभएको थियो थेसिस है एजुकेसनमा। अनि त्यही भएर दाइलाई पनि थाहा छ कसरी गर्नुपर्छ भनेर, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यहाँ भनिदिएको है त। अब मैले चाहिँ अलिकति यहाँ देखाउन चाहेँ होइन, हामीले चाहिँ यसरी गर्थ्यौँ, यो सुरुको फर्स्ट पेजको खोलो होइन, यसरी गरेको थियो, यसरी राखेको थिएँ कि हामीले। अनि अब यता यसरी थियो होइन, यतातिर चाहिँ अब देखाउँदिनँ म, यता चाहिँ नाम साम छ होइन हाम्रो। अब यो भयो। अनि यता तल चाहिँ ठ्याक्कै यसको तल चाहिँ अलिकति नाम सामहरू छ क्या तपाईँहरूको, यो के अरे टोली नेता, अब उपटोली नेताहरू यसरी राख्नुपर्ने हुन्छ, रोल नम्बर होइन, अब सिम्बल नम्बर चाहिँ राख्नुपर्छ तपाईँले यो सेकेन्ड पेजमा। अब यस्तो यस्तो भइहाल्यो। अब यो स्वीकृति पत्रहरू के के पत्रहरू त तपाईँले मिलाउन जान्नु भइहाल्छ अभियसली नै होइन। अब अर्को चाहिने भनेको चाहिँ तपाईँलाई यो विशेष सूचीतिर चाहिन्छ, अलिकति राम्रोसँग गर्नुपर्छ होइन। तपाईँले यस अनुसारै हो बनाउने है। यता पछाडितिरको विशेष सूची, अब यो के हो अध्याय 1, अध्याय 2, अध्याय 3 यस्तै यस्तै के के छ यहाँ होइन, हामीले चाहिँ लेखेको छ, मिलाएर लेखे हेरेरै लेखेको है। तपाईँहरूले नि यसरी गर्न सक्नुहुन्छ यसको यो सर्वेक्षणको चाहिँ है। यसरी यो चाहिँ हामीले गरेको थियो, यसरी यसरी ठ्याक्क मिलाउनु पर्छ कि अलिकति गाह्रो छ, गाह्रो त भन्दिनँ, त्यहाँदेखि तपाईँहरूले उतातिरको मिलाउनु भयो भने यो चाहिँ दाइले अटोमेटिकली मिलाइदिनुहुन्छ। यस्तो चाहिँ हल्का दाइले नि हेल्प गरिदिनुहुन्छ क्या तपाईँहरूलाई, हामीले मात्र होइन दाइले नि धेरै हेल्प गरिदिनुहुन्छ। म चाहिँ त्यो भन्न खोजेको है। यसमा चाहिँ हाम्रो चाहिँ अलिक मिस्टेकै छ है, शुद्ध शुद्धि अशुद्धिहरू, अब किनकि हामी आफैले गरेको हो नि त, त्यसमा चाहिँ don't mind. अब हाम्रो चाहिँ यस्तो थियो, यस्तो नक्सा होइन, यस्तो यो के के फोटो खिचेको थियो शहीद स्मारक हाम्रो लास्ट ब्याचको है। यो चाहिँ अर्को टोलीको हो, ए हाम्रै टोलीको रहेछ, सरी अर्को टोलीको, यो त हाम्रै टोलीको, अर्को टोलीको चाहिँ उता छ है, यता चाहिँ छ हाम्रो यस्तो यस्तो है। क्वेसन पेपर भनेको चाहिँ यस्तो हुन्छ कि। अब यो के हो, धुम्रपान सम्बन्धीको क्वेसनहरू हो कि, यस्तो यस्तो छ है। म चाहिँ अलिअलि देखाइदिएको तपाईँलाई अलिकति अब यो पनि घानचाट पनि हो, एकदम एकदम इम्पोर्टेन्ट भनेको चाहिँ घानचाट हुन्छ कि तपाईँहरूकोमा है। अर्को घानचाट इम्पोर्टेन्ट हुन्छ है। घानचाट चाहिँ मिलाउनुपर्छ। अब सुरुमा होइन कहिलेबाट सुरु गरेको त्यो डेट लेख्नु पऱ्यो, अनि कहिलेसम्म गरेको भने त्यो चाहिँ डेट लेख्नुपर्छ है। तपाईँहरूले यति चाहिँ ध्यान दिनुपर्छ। फेरि कहिलेबाट सुरु गरेको हुन्छ जहिले लेख्नुहुन्छ तर मिलाएर लेख्नुपर्छ। सबैले सोध्ने बेला चाहिँ एउटै भन्नुपर्छ कि एन्सर, त्यही भएर मैले भनिदिएको है। अब त्यही हो। अब यसमा हल्का अरू पनि छ अझै कति भन्नु त है। म अलिकति अझै एउटा छोटकरीमा अलिक के भन्न चाहन्छु है। अब म्याडमले आएर कसरी सोध्नुहुन्छ, कस्तो एन्सर भन्नुपर्छ भनेर चाहिँ म यसमै भनिदिन्छु है त। अर्को मेन इम्पोर्टेन्ट भनेको यसमा चाहिँ के हुन्छ भने तपाईँहरूले चाहिँ यो छ नि, यो थेसिसको यो बनाउनुपर्छ नि, यो सर्वेक्षणको यो बुक चाहिँ तपाईँहरूसँग लगभग एउटाको भागमा चाहिँ तिनवटा चाहिन्छ है, तिनवटा भनौँ न। अब एउटा चाहिँ टियुलाई पठाउनु पऱ्यो होइन माथि, अब म्याडमलाई दिनु पऱ्यो नि त, जुन म्याडम आउनुहुन्छ माथिबाट टियुबाट, अनि त्यही म्याडमलाई दिनु पऱ्यो यो एउटा, एउटा चाहिँ कलेजमा राख्नु पऱ्यो, एउटा चाहिँ पर्सनली आफूसँग अगाडि हुनु पऱ्यो कि, त्यसरी ठ्याक्क अगाडि हुनु पऱ्यो, म्याडमले सोध्ने बेला देखाउनु पऱ्यो नि, त्यसरी ठ्याक्क दिनु पऱ्यो है। अलिकति अलिकति हल्का त्यस्तो विधि महँगो त जाँदैन है, त्यही एउटालाई चाहिँ महँगो पर्छ, अरू चाहिँ कपी नै गर्ने हो होइन, त्यस अनुसारको पैसा लिन्छ, खासै धेरै त पर्दैन है। यो 4-5 हजार यस्तै पर्न सक्छ तपाईँहरूलाई एउटाको भागमा है। म चाहिँ त्यो भनिदिएको। अर्को मेन थोक भनेको चाहिँ के हो भने म्याडमले आइसक्नु भएपछि तपाईँहरूलाई चाहिँ त्यहाँभित्र के सोध्छ भने सुरुमा तपाईँहरूको अब रोल नम्बर अनुसार हुन्छ होला होइन, त्यहाँ सिम्बल नम्बर अनुसार, सिम्बल नम्बर अनुसार बोलाइसकेपछि चाहिँ भनौँ न तपाईँको सुरुमा सोध्ने भनेको टोली नेतालाई नै हो है, जसले जसै भने टोली नेतालाई सुरुमा सोध्छ, अनि त्यसपछि तपाईँहरूलाई अनि उपटोली नेतालाई सोध्छ, त्यसपछि अझै रोमा हुन्छ है अरू चाहिँ बाँकी भएको। अनि त्यही हो, सुरुमा के आफ्नो चाहिँ परिचय दिनुपर्छ है। आफ्नो परिचय दिन चाहिँ नडराउनुहोस्, यस्तो यहाँ ऊ बस्छु भनेर यो यो गरेको छु मैले होइन, अब यो बुकमा मैले यो यो गरेर हेल्प गरेको छु नि भन्न सक्नुहुन्छ त्यसमा परिचय भन्ने बेला। अनि अर्को सोध्ने प्रश्न भनेको चाहिँ प्रायः म्याडम त्यहाँ माथिबाट आउने म्याडमहरूले चाहिँ के सोध्नुहुन्छ भने तिमीले वा तपाईँहरूले होइन यो बुक बनाउन चाहिँ के केमा सहयोग गर्नुभयो भनेर यस्तो यस्तो प्रश्न हल्का यसलाई मिलाएर नि सोध्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ भन्दाखेरि ए मैले चाहिँ यो के अरे यो ढाँचा मात्र बनाउन सिकेको थिएँ, ए घानचाट बनाउन मात्र सिकाएको थिएँ, मतलब भनेको तपाईँको कार्य चाहिँ के थियो त नि यसमा भन्यो भने यसरी भन्न पनि सक्छ है। तपाईँको कार्य चाहिँ के थियो त नि यसमा, म भूमिका के थियो त नि यस्तो भन्न खोजेको मैले। अब यसमा भन्दाखेरि ए मैले ढाँचा बनाउन मात्र गरेको थिएँ, सर्वे ए के अरे यो प्रश्नहरू बनाउन निर्माण गर्न सहयोग गरेको थिएँ, अनि तपाईँको स्वीकृति पत्रहरू चिठी पत्रहरू के के लेख्न सहयोग गरेको थिएँ, पुगाउन सहयोग गरेको थिएँ, टोल सुधार सहयोग गरेको थिएँ। त्यस्तो एकुन्टा दुई दुईवटा भागबन्डा लगाउने चाहिँ कहिले नि नगर्नु है तपाईँहरूले चाहिँ। यस्तो हुन्छ नि अब तैँले उही यो भन्ने छ दुई तिनवटा भन् अनि म दुई तिनवटा भन्छु, यस्तो चाहिँ कहिले पनि नभन्नु कि, किनकि टिमवर्कमा गरे हो सबैले एउटै काम गर्छ कि, त्यसरी चाहिँ भन्नुपर्छ है। नत्र भने म्याडमले तपाईँहरूको फेरि गल्ती ठ्याक्कै समातिहाल्नुहुन्छ। त्यही भएर मैले भन्न खोजेँ कि सबैमा हुन्छ नि। अब यहाँ भन्न आउने बेला सहयोग गरेको थिएँ होइन, क्वेसन बनाउने बेला सहयोग गरेको थिएँ, घानचाट बनाउने बेला सहयोग गरेको थिएँ। अब यहाँ तपाईँको अरू अरू यहाँ जे जे छ नि जे जे बनाउन सहयोग गर्नुभयो भने तपाईँले यो चित्र बनाउन सहयोग गर्नुभएको थियो होला होइन, यहाँ अब तथ्याङ्क विश्लेषण गर्न सहयोग गर्नुभएको थियो होला, अध्ययनको ढाँचा बनाउन सहयोग गर्नुभएको थियो होला होइन, ज्ञान सम्बन्धी बोध सम्बन्धी यस्तो क्वेसनहरू बनाउन सहयोग गर्नुभएको थियो। यस्तो चाहिँ आफूले भन्नु, आफूले मात्र होइन कि सबैले एउटै एन्सर भन्नुपर्छ कि यसमा, बल्ल त तपाईँहरूले गरेको थियो टिममा भन्ने हुन्छ कि। म चाहिँ यो मोस्ट इम्पोर्टेन्ट कुरो हुन्छ कि यो हो कि हामीलाई चाहिँ सरले सिकाउनु भएको थिएन कि यसरी, हामीले पनि खासै सबैले चाहिँ एउटै अलिकति अकमकिरहेको थियो कि यसमा भन्यो ला यसले त यार यो भन्यो, अब मैले त्यति भनौँ कि नभनौँ भएको थियो कि हामीलाई पनि त्यहाँ होइन। तर यस्तै हुन्छ कि त्यो सरले तपाईँहरूलाई चाहिँ यस्तो कुरोहरू सिकाउँदैन कि भन्दिनँ कि। अब सरले ए हामीले त यस्तो यस्तो गर्छु भन्छ नि, गर्छ बुढोहरू फटा हुन्छ सरहरू नै, तर मुखले मात्र भन्नुहुन्छ कि सरहरूले, सबै गरिदिँदै गरिदिँदैन कि है। हुन त हामी पनि त्यस्तै हुन्छ फटा, त्यही भएर नि होला होइन त्यस्तो लागेको। तर पनि तपाईँहरूले चाहिँ यहाँ जे जे बुकमा छ नि त्यो सबै गरेको भन्नु क्या, आफूले एक ठ्याक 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 अरूसँग के अरे जुधेर केही नै हुँदैन, किनकि टिममा गऱ्यो भने त जुधिहाल्छ नि होइन। यति चाहिँ तपाईँले भन्न सक्नुपर्ने हिम्मत चाहिँ हुनुपर्छ कि है। त्यही म चाहिँ खासमा यही भन्न खोजेको यसमा। अनि अझै यसमा के के भन्नुपर्ने हो जस्तो लाग्छ मलाई, अरू चाहिँ थाहा भएन है। अब म चाहिँ हल्का अब ऊ त्यहाँ बुक पछाडि पनि छ मेरो, अनि त्यहाँ चाहिँ अब म टिचिङ सम्बन्धी जान्छु। आज चाहिँ म एउटै भिडियोमा चाहिँ हल्का छोटोमा मिठोमा भनिदिनु लागेको हो, त्यही भएर म चाहिँ यसरी गरेको हो है। अब यसमा निष्कर्ष सिष्कर्ष के के निकाल्नुपर्छ होइन, अब यो प्रतिशत सर्तिशत यसरी निकाल्नुपर्छ कि तपाईँले। अनि यो चाहिँ हल्का प्रतिशत सर्तिशत चाहिँ दाइले निकालिदिनुहुन्छ, त्यहाँ भन्नुभयो भने होइन, सङ्ख्या सङ्ख्या निकालिदिनु, दाइले गरिदिनुहुन्छ, हिसाब त अटोमेटिकै हुन्छ प्रतिशतमा आउने। अनि त्यो तपाईँहरू चाहिँ हल्का छुट्याइदिएर चाहिँ राम्रोसँग चाहिँ गर्नुपर्छ, त्यही हो।
अब बेस्ट अफ लक भन्न चाहेँ मैले सुरुमा चाहिँ। अब होइन, बिएड फोर्थ इयरको चाहिँ आउनु लागिसक्यो त्यो थेसिस गर्न चाहिँ एकदम गाह्रो छ है, रुन मात्र सक्नुहुन्न तपाईँ। के गरौँ के गरौँ हुन्छ कि तपाईँलाई। अब के गर्ने त, अब प्र्याक्टिकल गर्नै पऱ्यो होइन। तर रमाइलो चाहिँ एकदम यादगार पल हुन्छ है फेरि आफ्नो यो फोर्थ इयरको। हाम्रो चाहिँ अब त्यस्तो भिडियो सिडियो बनाएन, फोटो मात्रै खिचेको थियो होइन। अब त्यतिखेर मैले भ्लग पनि गर्थेन है, टिकटक पनि चलाउँदैन। अब त टिकटक सबै चलाइदिन्छु नि त मैले, यो सकिसक्यो बेरोजगार भएर। अनि त्यही तपाईँहरूले चाहिँ बेरोजगारले चाहिँ हल्का टिप्स एन्ड ट्रिक्स दिइरहेको छ भन्न खोजेको है त। अब म चाहिँ त्यहाँ जान्छु एकछिन।